हेलो एभ्रिवान, आजको हाम्रो ग्रामर लेसन चाहिँ प्रिपोजिसन छ। हुन त हामीले बेसिक प्रिपोजिसन 8 अन र इन लेसन 3 र लेसन 3A मा गरिसकेका छौँ। आजको प्रिपोजिसनमा चाहिँ हामीले कहिलेकाहीँ मल्टिपल मिनिङ, एउटा भन्दा धेरै मिनिङ लाग्छ, कन्फ्युजन हुन सक्छ, तर बुझ्न चाहिँ त्यति गाह्रो छैन, सजिलै बुझ्न सकिन्छ। अब हामी एक्जाम्पलबाट त्यसलाई चाहिँ बुझ्ने कोसिस गरौँ। जस्तै विदिन र इन, जस्तै विदिन भनेको चाहिँ भित्रमा भन्ने नेपाली मिनिङ आउँछ हैन, इन भनेको चाहिँ भित्र भन्ने मिनिङ आउँछ। अब दुईटा एक्जाम्पल हेरौँ है त। The students will finish their class work within 20 minutes हैन, विद्यार्थीहरूले क्लास वर्क 20 मिनट भित्रमा सक्नेछ। यहाँ चाहिँ विदिन आयो हैन, भित्रमा भन्ने मिनिङ आयो। अर्को एक्जाम्पल हेर्नु है त। The students will finish their class work in 20 minutes, विद्यार्थीहरूले 20 मिनटमा क्लास वर्क सक्नेछ। जस्तै यहाँ विदिनको ठाउँमा इन र इनको ठाउँमा विदिन दुइटै लेख्न सके, यो चाहिँ इन्टरचेन्जेबल हो हैन, जुन लेखे नि भयो। तर बेसिकल्ली आधारभूत रूपमा चाहिँ के फरक छ भने चाहिँ जस्तै the students will finish their class work within 20 minutes भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने स्टुडेन्टहरूलाई हामीले 20 मिनट क्लास वर्क गर्न दिएको छ, तर उनीहरूले 20 मिनट मध्येमा त्यो क्लास वर्क 5 मिनटमा पनि गर्न सक्यो हैन, 8 मिनटमा पनि गर्न सक्यो, 10 मिनटमा पनि गर्न सक्यो, 15 मिनटमा पनि गर्न सक्यो, 20 मिनटमा पनि गर्न सक्यो के दिएको समयमा कुनै पनि समयमा सक्न सक्यो। विदिन भनेको चाहिँ हैन। इन भनेको चाहिँ हामीले उनीहरूलाई 20 मिनट क्लास वर्क गर्न दिएको छ हैन, तर उनीहरूलाई चाहिँ 20 मिनट नै लाग्यो क्लास वर्क गर्न, त्यसलाई चाहिँ हामीले इन भन्नु पर्यो कि। इन भन्यो भने चाहिँ सबै दिएको समय सबै लाग्यो, होल ड्युरेसन अफ टाइम लाग्यो हैन। विदिन भनेको चाहिँ दिएको समयमा त्योभन्दा अगाडि पनि गर्न सक्यो अथवा पुरै समय पनि लाग्न सक्यो, त्यति मात्रै फरक हो। जस्तै एक्जाम्पल अरू पनि हेरौँ है त। I can return your money within 2 months हैन, मैले तिम्रो पैसा 2 महिनाभित्रमा फर्काउन सक्छु। यसको मतलब मैले 15 दिनमा नि फर्काउन सकेँ, 1 महिनामा नि फर्काउन सकेँ अथवा 2 महिना पनि लाग्न सक्यो। फेरि हामीले यही सेन्टेन्सलाई I can return your money in 2 months भन्यो भने मलाई पुरै 2 महिना लाग्यो कि, यसरी बुझ्नु पर्यो। अर्को एक्जाम्पल हेर्नु, they will clean the playground within 1 hour हैन, तिनीहरूले खेल मैदान, प्लेग्राउन्ड भनेको खेल मैदान, विदिन 1 आवर 1 घन्टाभित्रमा सफा गर्न सक्नेछ भन्यो। जस्तै तिनीहरूलाई 30 मिनट्समा पनि सफा गर्न सक्यो कि उनीहरूले 45 मिनटमा पनि सफा गर्न सक्यो अथवा 1 घन्टा पनि लाग्न सक्यो कि। इन भन्यो भने पुरै 1 घन्टा लाग्यो, त्यति मात्रै फरक हो हैन। अर्को example, Nepal can be rich within 10 years, Nepal चाहिँ 10 वर्षभित्रमा धनी हुन सक्छ, 10 वर्षभित्रमा हैन, भनेको मतलब 5 वर्षमा पनि हुन सक्छ, 8 वर्षमा पनि हुन सक्छ अनि 10 वर्ष पनि लाग्न सक्छ। फेरि इन भन्यो भने चाहिँ पुरै 10 वर्ष लाग्छ भन्ने हो कि, त्यति मात्रै फरक छ हैन। The meeting will be over within 30 minutes हैन, 30 मिनटभित्रमा मिटिङ सकिनेछ। यसको मतलब 15 मिनटमा पनि सकिन सक्छ, 20 मिनटमा पनि सकिन सक्छ, पुरै 30 मिनट पनि लाग्न सक्छ। इन भन्यो भने 30 मिनट लाग्न सक्छ, त्यति मात्रै फरक छ। अब नम्बर 2 मा चाहिँ ड्युरिङ भनेको समयको अवधिमा भन्ने अर्थ हो हैन। जस्तै इन भनेको चाहिँ मा भन्ने जस्तो अर्थ आउँदो रहेछ। अब इक्जाम्पलबाट अझै धेरै स्पष्ट हुन्छ। इक्जाम्पल हेरौँ है त। It rains during rainy season भन्यो भने रेनी सिजनको समयमा, समयको अवधिमा पानी पर्छ हैन, वर्षायामको समयको अवधिमा पानी पर्छ भन्ने हो। तलको चाहिँ it rains in rainy season हैन, रेनी सिजनमा अथवा वर्षायाममा पानी पर्छ भन्ने हो। जस्तै यहाँनिर पनि ड्युरिङ र इन चाहिँ के हो, इन्टरचेन्जेबल भनेको ठाउँमा ड्युरिङको ठाउँमा इन लेख्न सक्यो, इनको ठाउँमा चाहिँ ड्युरिङ लेख्न सक्यो। तर बेसिक फरक हैन, आधारभूत रूपमा चाहिँ के फरक छ भने जस्तै ड्युरिङ समयको अवधिमा भनेको चाहिँ मानौँ जस्तै असार, साउन, भाद्र चाहिँ के हो, वर्षायामको चाहिँ मेन समय हो हैन। यो ड्युरिङ भनेको चाहिँ हामीले असारदेखि श्रावणसम्म चाहिँ होल पिरियड पानी पर्छ भनेको के, होल पिरियड चाहिँ पानी पर्ने समय हो भनेको हैन। इन भनेको चाहिँ असारदेखि साउन भाद्रमा चाहिँ पानी पर्ने काम के हुन्छ भने चाहिँ दोहोरिरहेको छ कि, जस्तै असारमा 3 दिन पर्छ अथवा 5 दिन पर्छ, फेरि अर्को 2 दिन पर्छ, फेरि श्रावणमा 2-3 दिन पर्छ, 4-5 दिन पर्छ, दोहोरिरहेको छ क्या। फेरि भदौमा 4-5 दिन पर्छ अथवा 10-12 दिन पर्छ। माथिको ड्युरिङ भनेको चाहिँ इन्टायर पिरियड पुरै समय हो, अनि इन भनेको चाहिँ रिपिटेडली दोहोरिने समयको, यो चाहिँ बेसिक फरक हो, अरू चाहिँ फरक छैन। हामीले जुन भने पनि हुन्छ। बेसिकली फरक छुट्याउनु चाहिँ यसरी छुट्याउनु पर्यो हैन। चाहिँ ड्युरिङ भनेको होल समय पानी पर्छ भनेको जस्तो हो, इन भनेको चाहिँ रिपिटेडली परिरहेको छ भन्ने अर्थ हो, यति मात्रै फरक हो। जस्तो अर्को इक्जाम्पल हेर्नु त, we play Deusi Bhailo during Tihar हैन। हामीले तिहारको बेलामा देउसी भैलो खेल्छौँ भनेको मतलब लक्ष्मी पूजादेखि हैन कति 3-4 दिनको समय पुरै खेल्छौँ भनेको हैन। जस्तै फेरि यसलाई हामीले इन पनि लेख्न सक्यो क्या। जस्तै we play Deusi Bhailo in Tihar भनेको मतलब हामी लक्ष्मी पूजाको दिन खेल्छौँ हैन, फेरि त्योभन्दा पछि नखेल्न नि सक्छौँ, फेरि भाइटिकाको दिन खेल्छौँ हैन, अथवा नखेल्न नि सक्छौँ, दोहोरिने भन्ने अर्थ हो क्या। यसरी बुझ्नु पर्यो हैन। I fell asleep, fell asleep भनेको मस्त निदाएँ भनेको हैन। During the math class, math क्लासमा चाहिँ म मस्त निदाएँ। जस्तै 45 मिनट्सको क्लास थियो, सुरुदेखि नै अन्तिमसम्म हैन इन्टायर पिरियड पुरै निदाएँ हैन, पुरै समय निदाएँ भन्ने हो हैन। फेरि हामीले ड्युरिङको ठाउँमा इन लेख्यो भने चाहिँ म्याथ पिरियडको 45 मिनटमा म बेला बेलामा झुपुक झुपुक निदाएँ भन्ने अर्थ हो क्या। यसरी बुझ्नु पऱ्यो खासमा चाहिँ हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, स्नो फल्स ड्युरिङ विन्टर भनेको चाहिँ विन्टरभरि नै हिउँ पर्छ भन्ने हो। फेरि हामीले यहाँ इन राख्यो भने चाहिँ त्यो विन्टरको अवधिमा हिउँ परिरहेको छ भन्ने अर्थ आउँछ क्या। यसरी रिपिटेडली परिरहेको छ भन्ने अर्थ, यो चाहिँ फरक हो। हामीले इक्जाम्पलबाट के बुझ्यौँ भने ड्युरिङ र इन चाहिँ के हो, इन्टरचेन्जेबल हो हैन। ड्युरिङको ठाउँमा इन, इनको ठाउँमा ड्युरिङ लेख्न सक्यो। विदिन र इन पनि इन्टरचेन्जेबल हुने रहेछ, इनको ठाउँमा विदिन, विदिनको ठाउँमा इन पनि लेख्न सक्यो। तर जति बेला पनि त्यस्तो होइन नि फेरि। जस्तै यहाँ दुईटा इक्जाम्पल छ। I was born in Ashadh, म आषाढमा जन्मिएको हो हैन, असारमा जन्मिएको भने हुन्छ। यो सेन्टेन्समा फेरि इनको ठाउँमा ड्युरिङ र विदिन राख्न पाएन नि फेरि, यहाँ चाहिँ ड्युरिङ र विदिन इन्टरचेन्जेबल होइन। फेरि अर्को इक्जाम्पल हेर्नु त, the earthquake took place in 2072, 2072 सालमा भुइँचालो गयो। अब यो इनमा चाहिँ ड्युरिङ विदिन राख्नु पाएन नि फेरि, यहाँ यस्तोमा चाहिँ इन्टरचेन्जेबल भएन हैन। 2072 सालमा भुइँचालो गयो, यो सेन्टेन्समा चाहिँ टुक प्लेस भनेको गयो भनेको हो, अर्थक्वेक भनेको चाहिँ भुइँचालो भनेको हैन। यसरी बुझ्नु पर्यो। अब नम्बर 3 मा चाहिँ अर्को प्रिपोजिसन छ। ओभर र अबोभको मिनिङ चाहिँ माथि हो, अन्डर र बिलोको मिनिङ चाहिँ तल हो, तर सेन्टेन्समा युज हुँदा चाहिँ फरक मिनिङ दिन्छ। सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने जस्तै इक्जाम्पल हाम्रो कुनै पनि जस्तै मानौँ यो मार्कर मेरो टाउकोमा छ भने यो चाहिँ अन भयो, सिधै माथि छ भने ओभर भयो, दायाँ बायाँ माथि छ भने चाहिँ अबोभ भयो के। जस्तै ओभर भनेको चाहिँ सिधै माथि नछोइएको माथि रहेछ, अबोभ भनेको चाहिँ दायाँ बायाँको माथि, यसरी बुझ्नु पर्यो। अन्डर भनेको चाहिँ सिधा तल, अनि बिलो भनेको चाहिँ तल त तल, वरिपरिको तल भनेर बुझ्दा पनि भन्छ। जस्तै मैले एउटा सानो पिक्चर पनि बनाएको छु, जस्तै यो टेबल हो हैन, अब यहाँ टेबलको ट्याक्कै माथि छोइएको छ भने यो चाहिँ अन भइहाल्यो के अरे, तर यो बल्ब हैन, बल्ब चाहिँ कहाँ छ, टेबलको माथिपट्टि छ, सिधै माथि छ, यसलाई चाहिँ हामीले ओभर भन्न सक्यौँ। यो चाहिँ फुटबल हो, यो फुटबल चाहिँ कहाँ छ, टेबलको मुनि छ, यो चाहिँ के भयो, अन्डर भयो क्या। यसरी अन्डर र ओभर छुट्याउनु पर्यो। फेरि यो बल्ब, जुन यो बल्ब चाहिँ यता छ अथवा यता छ भने चाहिँ के भयो, अबोभ भयो। यो फुटबल चाहिँ यहाँ सिधै टेबलको तल नभएर यता छ अथवा वरिपरि टाढा छ भने फेरि बिलो भयो क्या। यसरी चाहिँ हामीले बेसिक छुट्याउनु पर्यो। तर यसको अरू फरक मिनिङहरू पनि छ। जस्तै example from one side to another side भनेको एक ठाउँबाट अर्को ठाउँमा मुभमेन्ट, गतिसँगै कुनै कुरा गयो भने चाहिँ त्यसलाई हामीले चाहिँ ओभर भनेर भन्नु पर्यो। जस्तै you can jump over the wall, wall भनेको पर्खाल, जम्प ओभर भनेको चाहिँ उफ्रेर नाग्नु हो के, तिमी चाहिँ पर्खाल उफ्रेर नाग्न सक्छौ भनेको के। जस्तै उफ्रेर नाग्नु त त्यो त मुभमेन्ट हो नि त, गति हो नि त, चाल हो नि त, हो। त्यस्तो सिचुएसनमा चाहिँ हामीले ओभर युज गर्नु पर्यो। अर्को नै इक्जाम्पल हेर्नु त, the girl is running over the bridge हैन। जस्तै ब्रिज भनेको पुल, पुलमा चाहिँ गर्ल चाहिँ रनिङ दौडिरहेको छ भनेको दौडेर चाहिँ त्यो पुल चाहिँ पार गरिरहेको छ भन्ने अर्थ हो के। यसरी बुझ्नु पर्यो। ओभर भनेको चाहिँ दौडेर पुल पार गरिरहेको छ, जस्तै दौडिँदा त मुभमेन्ट गति भयो नि त, यस्तो अर्थ हो हैन। जस्तै we step over the canal हैन, क्यानल भनेको सानो नाली, नालीलाई चाहिँ नाग्नु के, स्टेप ओभर भनेको चाहिँ खुट्टा चालेर नाग्नु हैन। यसरी मुभमेन्टमा पनि हामीले ओभर भन्ने चाहिँ प्रिपोजिसन युज गर्नु पर्यो। अब हामीले चाहिँ ओभरलाई चाहिँ कभरिङ हैन, कुनै ढाकेको अर्थमा पनि प्रयोग हुन्छ क्या। इक्जाम्पलबाट हेरौँ है त। जस्तै the leaves from the trees हैन, रुखबाट खसेको पातहरू Are all over the road, रोडभरि छ भन्ने अर्थ हो के, रोडभरि ढाकेको छ, कभरिङ भने नि ढाकेको छ भन्ने अर्थमा पनि ओभर युज भयो के हैन, ओभर प्रिपोजिसन। अर्को example, the umbrella is over my head हैन, अम्ब्रेलाले चाहिँ मेरो टाउको चाहिँ ढाकेको छ। जस्तै अम्ब्रेला त हाम्रो टाउको माथि झ्याक्क ढाकेको हुन्छ नि त, होइन, कभरिङ भन्ने अर्थमा ओभर युज भएको के। अर्को पनि एक्जाम्पल हेरौँ, he spill the water over the dining table भनेको चाहिँ स्पेल भनेको पोख्यो, भर्ब टु हो हैन, ओभर the dining table भनेको डाइनिङ टेबल भनेको खाना खाने टेबलभरि पानी पोख्यो भनेको के, उसले खाना खाने टेबलभरि पानी पोख्यो, जस्तै पानी पोखिँदा खाना खाने टेबल सबै ढाक्यो भन्ने अर्थमा चाहिँ ओभर युज भएको के, यसरी बुझ्नु पर्यो। अर्को ओभरको मिनिङ चाहिँ क्वान्टिटी भनेको मात्रामा, मोर देन भन्दा धेरै भन्ने अर्थमा पनि परेको हुन्छ के। जस्तै we are over 100 people हैन, हामी 100 भन्दा धेरै छौँ भनेको। यही सेन्टेन्सलाई हामीले यसरी भने पनि हुन्छ कि we are more than 100 people भन्दा नि भयो हैन, ओभर 100 people भन्दा नि भयो, मोर देन 100 people भन्दा नि भयो। जस्तै यो ओभरको ठाउँमा चाहिँ हो यो मोर देन राख्दा पनि भयो, एउटै मिनिङ भयो। जस्तै अर्को इक्जाम्पल हेर्नु त, he has over 4 cars, उसँग चारवटा भन्दा धेरै कार छ भन्दा नि भयो, he has more than 4 cars भन्दा नि भयो कि। भनेको मतलब चाहिँ मोर देन भन्दा धेरै भन्दा पनि ओभर चाहिँ युज हुने भयो, ओभर प्रिपोजिसन, यसरी बुझ्नु पर्यो। अर्को चाहिँ हाम्रो ओभर फिनिस भन्ने अर्थमा पनि युज हुन्छ, तर कस्तो सिचुएसनमा युज हुन्छ भने जस्तै स्टार्टिङ हुने टाइम पनि थाहा छ, इन्डिङ हुने टाइम पनि थाहा छ भने त्यस्तो बेलामा हामीले फिनिस नभनिकन बी भर्ब प्लस ओभर भन्नुपर्छ कि। जस्तै the game is over हैन, खेल सकिएको छ। जस्तै टाइम is over, time सकिएको छ। यसरी हामीले ओभर प्रिपोजिसन युज गरिन्छ। हामीले सिधै माथिलाई चाहिँ ओभर भन्न सक्यो, वरिपरिको माथिलाई चाहिँ हामीले के भन्न पर्यो, अबोभ भन्न पर्यो हैन। मैले पिक्चर पनि देखाएको थिएँ, त्यहाँ बुझ्ने कोसिस गर्नु हैन। त्यो बाहेक चाहिँ हामीले अबोभको मिनिङ चाहिँ कुनै पनि ऱ्याङ्क लेभल छुट्याउँदा पनि हामीले अबोभ भन्ने प्रिपोजिसन युज गर्न पर्यो कि। जस्तै ऱ्याङ्क भनेको तह, लेभल भनेको पनि तह। जस्तै ऱ्याङ्क भनेको चाहिँ कुनै पनि अफिसहरूमा हुने तह के। जस्तै एक्जाम्पल हेर्नु त, the manager is above the staff भनेको चाहिँ म्यानेजर चाहिँ स्टाफभन्दा अबोभ माथि हुन्छ भनेको के हैन, सिधै माथि त होइन नि त, तर जेनरल माथि हुन्छ भन्ने ऱ्याङ्क छुट्याउँदाखेरिमा भनेको यो चाहिँ, यसरी बुझ्नु पर्यो। अर्को इक्जाम्पल हेर्नु है त, the head teacher, head teacher भनेको प्रिन्सिपल भनेको हैन, the head teacher is above all the teachers हैन, हेड टिचर चाहिँ सबै टिचरहरूभन्दा माथि हुन्छ भन्ने अर्थ हो। यो चाहिँ ऱ्याङ्कको हिसाबमा। अर्को चाहिँ लेभल भनेको चाहिँ example Mount Everest Sagarmatha is about 29,000 feet above the sea level भनेको सगरमाथा हैन समुद्री सतहबाट लगभग 29,000 फिट माथि अबोभ हैन, सी लेभलबाट माथि छ भन्ने अर्थ हो कि, यसरी बुझ्नु पर्यो। अर्को example, the temperature in Kathmandu is above 28 degree Celsius हैन, काठमाडौँको टेम्परेचर अबोभ 28 डिग्री सेल्सियस भनेको 28 डिग्री भन्दा माथि छ भन्ने अर्थ हो कि हैन, टेम्परेचर, यसरी बुझ्नु पर्यो। अब हामीले अलिकति यहाँ चाहिँ एक्सेप्सनल कुरा चाहिँ के बुझ्नु पर्यो भने जस्तै ओभर भनेको सिधै माथि, अबोभ भनेको वरिपरिको माथि भन्ने भयो। तर चाहिँ जस्तै the birds are flying over the lake हैन, चरा चाहिँ लेकको माथि माथि उडिरहेको छ भन्दाखेरिमा चाहिँ हामीले यहाँ चाहिँ ओभर भने नि हुन्छ, अबोभ भने नि हुन्छ के हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, the sun is over the mountain above the mountain. जस्तै हामीले सनलाई चाहिँ यसो डाँडाको माथि देखिन्छ, त्यो डाँडामा गयो भने फेरि अर्को डाँडाको माथि देखिन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ हामीले अबोभ पनि भन्न मिल्यो, ओभर पनि भन्न मिल्यो। अब अन्डर त हामीले अघि नै भनिसक्यौँ, सिधै तल भन्ने अर्थमा, जस्तै we are under the tree हैन, हामी रुख तल छौँ। जस्तै the football is under the table हैन, त्यो त हामीले नर्मली जानिसक्यौँ। अब अन्डरको मिनिङ चाहिँ अर्को भित्र भन्ने पनि हुन्छ कि, जस्तै the fish are under the water हैन, फिस चाहिँ माछा चाहिँ पानीको भित्र छ भन्ने अर्थ भयो। यो अन्डर र यहाँ इन चाहिँ के हो, इन्टरचेन्जेबल हो। हामीले इन भन्ने प्रिपोजिसन लेखिने हुन्छ, अन्डर लेखिने हुन्छ, दुइटै मिल्यो हैन। अर्को चाहिँ हेर्नु त, the roots of the tree लेखिने हुन्छ हैन, रुट्स भनेको जरा, ग्रो अन्डर the soil हैन, रुखको जरा माटोको भित्र चाहिँ बढ्छ अथवा फैलिन्छ भनेको के हैन, यसरी बुझ्नु पर्यो। अन्डर the soil, soil भनेको माटो, माटोको भित्र भन्ने अर्थ आयो कि यहाँनिर चाहिँ हैन। त्यो बाहेक अर्को चाहिँ अन्डरलाई चाहिँ हामीले प्रोसेस अथवा एक्सन अनगोइङ, कुनै पनि प्रक्रिया अथवा कामहरू भइरहेको अवस्थामा नि हामीले अन्डर प्रिपोजिसन युज गर्न सक्छ कि। जस्तै इक्जाम्पल हेर्नु त, द मोटरवे, मोटरवे भनेको मोटर हिँड्ने बाटो, इज अन्डर कन्स्ट्रक्सन हैन, निर्माण भइरहेको छ भन्ने अर्थमा हो कि। जस्तै कन्स्ट्रक्सन भनेको त एक्सन अनगोइङ हो नि त हैन, काम भइरहेको, अन्डर भन्ने प्रिपोजिसन युज भयो क्या। जस्तै the motorway is under construction भनेको चाहिँ मोटर हिँड्ने बाटो निर्माण हुँदैछ, कन्स्ट्रक्सन भनेको निर्माण हुनु हो नि त, यसरी बुझ्नु पर्यो हैन। अर्को इक्जाम्पल हेर्नु त, दे आर अन्डर इन्भेस्टिगेसन भनेको त तिनीहरू चाहिँ अनुसन्धानको प्रक्रियामा छ भनेको के। जस्तै प्रोसेस भनेको चाहिँ प्रक्रिया होइन, अनुसन्धानको प्रक्रियामा छ भन्ने भयो। यहाँ चाहिँ अन्डर भन्ने प्रिपोजिसन युज गर्न सक्यो क्या हामीले। जस्तै अर्को पनि इक्जाम्पल हेर्नु त, यु आर अन्डर अरेस्ट होइन, तिमी चाहिँ नियन्त्रणमा छौ भनेको के। जस्तै अन्डर भन्ने प्रिपोजिसन छ, जस्तै अरेस्ट भनेको त प्रोसेस हो नि त होइन, जस्तै नियन्त्रणमा लिने प्रोसेस हो नि त, त्यही भएर चाहिँ अन्डर प्रिपोजिसन युज भयो। यसरी पनि हामीले युज गर्न सक्यो होइन, तिमी चाहिँ नियन्त्रणमा छौ भन्ने अर्थमा। अब अर्को चाहिँ अन्डर चाहिँ एज, उमेर एक्सप्रेस गर्दा पनि युज हुन्छ, तर कस्तो बेलामा भने जस्तै द गर्ल्स अन्डर 18 होइन, 18 वर्षभन्दा तलको केटीहरू भनेको होइन, क्यान नट म्यारी, विवाह गर्न सक्दैन, यस्तो अर्थमा के यो अन्डर चाहिँ प्रिपोजिसन हो। फेरि अर्को हेर्नु त, we are an under 20 football team, हामी 20 वर्षभन्दा तलको फुटबल टिम हौँ भनेको, एउटा फुटबल टिम हौँ, यसरी चाहिँ अन्डर 20 भनेको 20 वर्षभन्दा तलको भन्ने अर्थ भयो कि। यसरी एजमा पनि हामीले अन्डर प्रिपोजिसन युज गर्न सक्यौँ। बिलोलाई चाहिँ हामीले वरिपरिको तल भन्ने अर्थमा युज गरिन्छ एउटा चाहिँ। अर्को चाहिँ हामीले बिलोलाई चाहिँ लेभल, जुन लेभल एक्सप्रेस गर्दा पनि युज गरिन्छ। जस्तै इक्जाम्पलको लागि the temperature in Kathmandu is below 28 degree Celsius होइन, काठमाडौँको टेम्परेचर चाहिँ 28 डिग्रीभन्दा तलको छ भन्ने अर्थमा के होइन, यसरी युज गरिन्छ। अर्को चाहिँ जस्तै द क्राइम रेट होइन, जस्तै अपराधको तह ह्याज फलन बिलो होइन, अलिकति घटेको छ भन्ने, तल झरेको छ भन्ने अर्थमा पनि प्रयोग भयो कि। जस्तै ह्याज फलन बिलो भनेको चाहिँ तल झरेको छ भन्ने अर्थ हो कि। यसरी चाहिँ हामीले यो प्रिपोजिसनहरू जान्नु आवश्यक छ। यो प्रिपोजिसनहरू चाहिँ गाह्रो मान्नु पर्दैन, एक दुईचोटि चाहिँ कन्सन्ट्रेट भएर हेऱ्यो भने चाहिँ सजिलै बुझ्न सकिन्छ। आजको क्लास चाहिँ यहीँ सकिन्छ। I will come again with a new grammar lessons.